एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुक आंशिक रूपमा भए पनि निर्वाचनको दिशातर्फ अग्रसर भएको देखिन्छ। केही ठाउँ बाहेक, खास गरिकन प्रदेश नम्बर 2 बाहेक अन्यत्र गाउँ र स्थानीय तहमा निर्वाचनको निकै चर्चा परिचर्चा हुन थालेको छ। यता सरकारले पनि निर्वाचनसँग सम्बन्धित विधेयकहरू, कानुनहरू निर्माणमा निकै गतिशीलता दिएको देखिन्छ। खास गरिकन अब निर्वाचन हुने कुरामा अझ पनि केही डाउट रहिरहँदा निर्वाचनको वातावरणको बारेमा, विश्वसनीयताको बारेमा र राजनीतिक दलहरू बीच सहमति हुने विषयमा आशातीत हुने ठाउँहरू छँदैछन्। सरकारले प्रयत्न पनि जारी राखेका छन्। हेरौँ, प्रधानमन्त्रीज्यू चीन भ्रमणको बाट फर्केपछि सायद दलहरू बीच सहमति हुने वातावरणको सङ्केत देखिन्छ। हामी आजको कार्यक्रममा सरकारका कानुन मन्त्री अजय शङ्कर नायकज्यूलाई निम्त्याएका छौँ। उहाँलाई स्वागत गरौँ। मन्त्रीजी, स्वागत गरे कार्यक्रम।
धन्यवाद यहाँलाई।
सरकारलाई निर्वाचनको चटारो लागेको छ।
सरकारलाई भन्दा पनि राष्ट्रिय आवश्यकता र जनताको आवश्यकता यो निर्वाचनको हो, स्थानीय निर्वाचनको, र त्यो कुन सन्दर्भमा जनतालाई अति आवश्यक र राष्ट्रलाई अति आवश्यक बन्न गएको छ भन्ने सन्दर्भलाई यसरी हामी केलायो भने प्रश्न यहाँले हेर्न सक्नुहुन्छ। हाम्रो पुँजीगत खर्चको अवस्था जुनसुकै सरकार आए पनि एउटा कमजोर बनेर जान्छ। त्यो भनेको जनताद्वारा जननिर्वाचित जनप्रतिनिधि चाहिँ स्थानीय लेभलमा नहुनु। अर्को चाहिँ हामी हेर्छौँ यो कति वर्ष भयो निर्वाचन भएको र 10 वर्षको हामी शान्ति प्रक्रियाकै सन्दर्भ यसरी लियो भने तपाईँ एउटा वितृष्णा, युवाहरू विदेश होइन रोजगारीको लागि जानुपर्ने एउटा अवस्था, र जहाँ जानुहोस् तपाईँ गाउँ टोल जहाँ जानुहोस् त्यहाँ विकास र जनजीविकाको जर्जर समस्या छ।
जनता जति उत्साहित छन् मन्त्रीजी, जनता जति उत्साहित छन्, नेताहरूमा सोही लेभलको उत्साह देखिँदैनन् अथवा नेताहरूभित्र अझ पनि विश्वासको कमी देखिन्छ।
यो म
निर्वाचन घोषणा भए पनि निर्वाचन नहुने हो कि भन्ने आशंकाले त्रसित भएको देखिन्छ। सरकार पनि त्यो त्रसितबाट बाहिर छ जस्तो देखिन्न।
अब यहाँ सरकार एकदम नजिकबाट त्यो परिस्थितिहरूलाई निहालिरहेको छ र मलाई लाग्छ सरकारले निर्वाचन गराउनैका लागि निर्वाचनको मिति घोषणा यहाँहरूकै मिडियामा आउँदा हामीलाई यहाँहरूले कम घचघचाउनु भएको छैन कि निर्वाचनको मिति घोषणा भइरहेको छैन, के हो यो सरकार घोषणा गर्न सक्छ कि सक्दैन भन्नेतिर यहाँहरूको प्रश्न हुन्थ्यो र हामीले भन्थ्यौँ, मैले कतिपय मिडियामा भन्ने गरेको छु सार्वजनिक रूपमै निर्वाचनको मिति घोषणा हुन्छ, यो राष्ट्रिय आवश्यकता हो, राष्ट्रिय आवश्यकतालाई हामीले पुरा गर्नुपर्छ, जनताको त्यो आवश्यकता हो। र यहाँहरू जहाँसम्म अहिले जो प्रश्न गर्नुभएको छ जो कि नेताहरूमा यसको चासो, चिन्ता र जागरुकता, उत्साह देख्दैन, जनतामा उत्साह देखिन्छ, यही हो बुझ्ने विषय, यही हो। यहाँ जहाँसम्म यहाँले कहाँ प्रश्न तेर्साउन खोज्नुभएको भन्ने साङ्केतिक रूपमा मैले बुझेँ। त्यो भनेको आन्दोलनरत दलहरू चुनावको कुरा गर्दैनन्, आन्दोलनको मात्रै कुरा गर्छ, सरकारलाई थ्रेट गर्छ, होइन यो संशोधन भएन भने हामी निर्वाचनमै जाँदैनौँ, आन्दोलनमा जान्छौँ भन्ने जहाँसम्म यहाँको सङ्केत थियो। मैले यसलाई र यसरी बुझेको छु। यहाँको साङ्केतिक मतलब नेताहरूमा जोस जाँगर देखिया छैन निर्वाचनप्रतिको जो यहाँको जो प्रश्न छ मैले त्यसरी बुझेँ। र मैले के भन्न चाहन्छु भने जो दलहरू आन्दोलनरत छ र आन्दोलनमा हिजो थिए, हामीले भन्ने गरेका छौँ अहिलेको धरातल, अहिलेको परिवेश, अहिलेको शक्ति सन्तुलनलाई हामीले नजिकबाट हेरौँ र न्यूनतम समझदारी गरेर हामी जाउँ।
राष्ट्रका लागि र जनताका लागि। जनता जहिले पनि आन्दोलनका लागि आन्दोलन होइन कि जनता केही पाउन खोज्छ, केही चाहन्छ, जनतालाई पनि उत्साहमा ल्याउँ र कहिलेकाहीँ जनतालाई उत्साहमा ल्याउनका लागि हामीले केही केही राष्ट्रिय इस्युमा समझदारी गरौँ।
अहिले सरकार दोहोरो चेपुवामा परेको देखिन्छ मन्त्रीज्यू। खास गरिकन सरकारलाई समर्थन दिएको मधेसी मोर्चा सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्था, अर्कोतर्फ सरकार बाहिर रहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको दबाब, यो दुईटा दबाबलाई थेग्नको लागि सरकारलाई अहिले अप्ठ्यारो भइराखेको हो।
यो हामीले यसलाई अप्ठ्यारो मानेको छैनौँ। यो धरातल हामीले जुन धरातलमा टेकेका छौँ यो धरातलमा यस्तै हुन्छ भनेर बुझेका छौँ। हामीले द्वन्द्वात्मक भौतिकवादलाई मान्य गरेका छौँ र हामीले एउटा कुनै राम्रो पक्ष काम गर्ने गर्दा अब र अगाडि बढ्ने गर्दा देशलाई अगाडि लैजाने गर्दा हामी चाहिँ केही अप्ठ्याराहरू पनि महसुस गर्नुपर्छ र त्यसका लागि हामी भन्ने गरेका छौँ। यो चाहिँ अप्ठ्यारोहरू स्वतः आउँथ्यो, जो कसैलाई पनि आउँथ्यो, यो सरकारलाई मात्रै आएको होइन कि हामी देशलाई अगाडि बढाउने सन्दर्भमा केही अप्ठ्याराहरू आउँछ र त्यसका लागि ती अप्ठ्याराहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ र त्यसलाई राष्ट्रिय सहमतिद्वारा एउटा हल खोज्नुपर्छ। त्यतातिर सरकारको बल र जोर त्यतातिर छ।
हो, त्यहीँनिर सरकार चाहिँ चुक्यो वा सरकार त्यो विषयवस्तुलाई सही तरिकाले अवतरण गराउन सकेनन् कि भन्ने एक किसिमको प्रश्न गर्ने ठाउँ रहन्छ। कहाँनिर भन्दाखेरि मधेसी मोर्चालाई जुन विश्वासका साथ तीन बुँदे सहमति गरेको थियो, त्यो तीन बुँदे कार्यान्वयन भएन भने मधेसी मोर्चाको आरोप र सरकार बाहिर रहेको नेकपा एमाले जस्ता दलले सरकारमाथि लगातार एक किसिमको दबाब सिर्जना गरिराखेको अवस्था, यो दुईटै शक्तिलाई मिलाएर लैजान नसक्ने अवस्थामा सरकार पुगेको हो वा त्यस्तो सङ्केतहरू देखिराखेका छौँ हामी।
हामी कहिले पनि त्यसरी लिएका छैनौँ र सुरुदेखि तीन बुँदे समझदारी हुँदै गर्दा र सरकार फेरिँदै गर्दा हामी स्पष्ट त्यो सिनहरू देखाएको थियौँ कि प्रमुख प्रतिपक्षको भूमिका के रहन्छ। ऊ हामीले केही सकारात्मक चिजहरू बढाउँदै गर्दा पनि ऊ चाहिँ साथ आउँदैन कि भन्ने हामीलाई थियो र त्यो चाहिँ एउटा परिवेशमा देखियो, र अर्को चाहिँ जहाँसम्म मधेसी मोर्चाको कुरा यहाँले गर्नुभयो, मधेसी मोर्चा अहिले पनि भित्रैबाट सोध्नुहोस्, अरू नेतृत्वले यति नजिकबाट सहकार्य गर्दैनन् जो अहिलेको सामान्य प्रधानमन्त्रीले गरिराख्नु भएको छ र उहाँहरू नजिकबाट हेरिराख्नु भएको छ, जो कि हाम्रो मागलाई स्टेप बाई स्टेप यहाँले हेर्नुहोला, हामी जति पनि क्याबिनेटको बैठकहरू बस्यौँ मधेसका केही न केही इस्युहरूलाई हामीले त्यहाँ सम्बोधन गरेको यहाँ पाउनुहुन्छ, चाहे त्यो क्षतिपूर्तिका कुरा हुन्, चाहे मुद्दा फिर्ता लिने सवाल हुन्, चाहे आयोग गठन गर्ने कुरा हुन्, छानबिन आयोग गठन गर्ने कुरा हुन्, यी सबै यो सरकारले गरेको अवस्था हो। र जहाँसम्म यो संशोधनको विषय दर्ता गराउँदाखेरिको हामी एउटा छलफल नजिकबाट गरेर यो संशोधन गरायो र न्यूनतम समझदारीका लागि यसमा सबै एक ढिक्का हुन्छ भन्ने विश्वाससहित होइन गरे हो। र जहाँसम्म मधेसी मोर्चाको योभन्दा पनि बढी हुनुपर्छ, आफूले भने जस्तै प्रदेश हुनुपर्छ भन्नेतिर होला, उहाँहरूको आफ्नो इस्युहरू होला, तर उहाँहरूकै इस्यु पास भइदिने एउटा धरातल छैन। उहाँहरू त्यो नजिकबाट हेरिराख्नु भएको छ। दुई तिहाई पुर्याउनका लागि र एउटा दुई तिहाईको मेजोरिटी पुर्याउनका लागि केही न्यूनतम समझदारीमा जानुपर्छ।
तर सरकारले, प्रधानमन्त्रीज्यूले त तपाईँहरूको माग हामी जसरी भए पनि पुरा गर्छौँ भनेर तत्कालीन अवस्थामा सहमति गर्नुभएको हो नि।
होइन, यहाँ तीन बुँदेमा हेर्न सक्नु, तीन बुँदेमा के सहमति भएको छ पढ्नुहोस् होइन। तीन बुँदेमा हामी तपाईँहरूले जे जे भन्छौँ त्यो त्यो गर्छौँ भन्ने होइन, त्यो तीन बुँदेमा त्यो लेखेको होइन कि मधेसको समस्यालाई सम्बोधन गरिन्छ भनेर भन्यो। र मधेसको समस्या भनेको धेरै समस्याहरू होला, तर यो सरकारले गर्ने सक्ने जति गर्नतिर लागेको र संशोधन जो यहाँ टेबल पनि भइसक्यो, छलफलमा पनि गइसक्यो, त्यो भनेको सामान्य चिज होइन, यसलाई सामान्य ढङ्गले हेर्नु हुँदैन।
मधेसी मोर्चाका नेताहरूको भनाइलाई आधार मान्ने हो भने उहाँहरू के भन्नुहुन्छ भने सरकार गम्भीर भएन, हाम्रो विषयवस्तुलाई गम्भीरतापूर्वक लिएनन् र जुन गतिमा काम गर्नु पर्दथ्यो सोही गतिमा गरिएनन्।
यो भनेको
यति लामो समय आइसक्दा पनि केवल झारो टार्ने कामहरू भए, केही कामहरू नभएको होइनन्, तर कामहरू चाहिँ पूर्ण रूपमा कुनै पनि भएनन् भन्ने सवाल हो।
होइन, उहाँहरू त हेर्नुहोस्, उहाँहरू त्यही उहाँहरू केही काम गरेको त होइनन् भनेर भन्दैनन्, केही त गरेकै हो भनेर उहाँहरूले स्वीकार्नुहुन्छ भन्ने। यहाँ तपाईँ जानुहोस्, संशोधन त्यो जुन संशोधन हामीले हालेका छौँ, यो संशोधन भनेको राष्ट्रिय सहमति कायम गराउनका लागि थियो र मलाई लाग्छ त्यसमा पनि उहाँहरूले अलि हात झिक्नुभयो कि एक ढिक्का भएर त्यसलाई सपोर्ट गर्ने र एउटा मेजोरिटी सो गर्ने, त्यो उहाँहरू गर्नु भएन। उहाँहरूको धेरै ठुलो भुल हो त्यहाँ र उहाँहरूले आफूले भने जस्तै हुनुपर्छ भन्नेतिर पनि आयो।
जो हामी यो प्रदेश यसरी हुनुपर्छ र मतलब मधेसमा यति प्रदेश यसरी हुनुपर्छ भन्नेतिर आउन थाल्नुभयो र त्यसले खेल्ने ठाउँ पायो। एक ढिक्का साथ, एउटा मेजोरिटीका साथ होमवर्क गरेको भए मलाई लाग्छ एउटा परिस्थिति सिर्जना हुन्थ्यो र सरकारको हो।
हो, होमवर्क गर्ने जिम्मा त सरकारको हो नि, सरकारको थियो नि त्यहाँनिर।
तर उहाँहरू त्यो सरकारको कामलाई उहाँहरूले नजिकबाट बुझ्नु भएन कि सरकार समय लियो, समय किन लियो, तपाईँको यसरी गृह कार्य गर्दै गर्दा के संशोधन गराउने भन्नेतिर बल बढी गर्यो र संशोधन कुन संशोधन गराउँदा कुन बुँदामा के गर्दा चाहिँ सबैको सहमति हुन्छ त्यतातिर सरकारको बल बढी भयो। र उहाँहरूले पनि के बुझ्नुपर्छ भने सरकारले जति बल गरेको छ त्यो उहाँहरू भित्रैबाट फेरि त्यो चिजलाई स्वीकार्छन्। बाहिर उहाँहरूले त बोल्ने विषय आफ्नो त एउटा ग्राउन्ड बनाउनका लागि अब सरकारले त विरोध गर्नु पर्यो र त्यो चाहिँ गर्नुभएको छ। र भित्रै मनमा सोध्नु उहाँहरूलाई यो सरकारको नेतृत्वले जति गर्नुभएको छ उहाँहरू भित्रैबाट फेरि यही नेतृत्वले केही न केही गर्दैला, अरूले गर्दैन भन्ने उहाँहरूलाई परेकै हो। अरूले कुनै हाम्रो समस्या मधेसको समस्या हेर्दैला भन्ने त्यतातिर उहाँहरू सोच्नु पनि भएको छैन। यही नेतृत्वले केही न केही गर्ला भन्नेतिर परेकै हो उहाँहरूलाई, किनकि यो मुद्दाहरू यो एजेन्डाहरू उठाएको यो नेतृत्वले हो, अहिलेको सामान्य प्रधानमन्त्रीले हो। र उहाँहरूले के बुझिराख्नु भएको छैन भने अहिलेको धरातल, अहिलेको शक्ति सन्तुलनलाई ख्याल गर्नु भएको छैन। हामी शक्ति सन्तुलनको अवस्था अलि जो छ त्यसमा सन्तुलन अलि लिनुपर्छ र न्यूनतम समझदारीका मा आउनुपर्छ र देशलाई एउटा निकास दिनुपर्छ, त्यतातिर सोच्नुपर्छ। र शक्ति सन्तुलन भोलिको दिनमा फेरबदल भयो भने स्वतः हामीले भनेकै चिज हुन सक्छ। एउटा परिपक्व परिवेश बन्यो भने हामीले हाम्रै एजेन्डा त धेरै धेरै
तर तीन बुँदेमा खास गरिकन मधेसी मोर्चाले उठाएको एउटा विषयवस्तु मन्त्रीज्यू, सीमाङ्कन सहितको विषयवस्तुलाई संविधान संशोधन गरेर मधेस तराई मधेसको समस्यालाई समाधान गरिनेछ भन्ने कुरा त तीन बुँदेको पहिलो नम्बरमै लेख्नु भएको छ।
ठिक छ, त्यो गर्न पनि अगाडि बढेकै हो नि त। यहाँले सरकारको संशोधन हेर्नु न, सरकारको संशोधन हेर्नु। र मैले कहाँ दोष दिन चाहन्छु भने उहाँहरू यो संशोधनमा एक ढिक्का भइदिएन, समस्या त्यहाँ पर्यो, समय त्यहाँ लाग्यो। मलाई लाग्छ यो संशोधन त अहिलेसम्म पारित भइसक्थ्यो, कसले यहाँ कसको कारणले उहाँहरू गलत
कसको कारणले भएन? त्यही त, उहाँहरू त तपाईँहरूलाई दोषी देखाउँदै हुनुहुन्छ।
कहाँ कसरी उहाँहरू त्यो संशोधनबाट हामी यो संशोधन भयो भने हामी मान्दैनौँ भनेर जानुभयो। एउटा धरातल उहाँहरूले बिगार्नुभयो। यहाँ ख्याल गर्नु, तर्क सत्य तथ्यमा आधारित तर्क गरौँ। उहाँहरूले त्यो संशोधन हामी कुनै पनि हालतमा मान्दैनौँ, एउटा समय त्यसमा खेर फाल्नुभयो उहाँहरू। यो संशोधनलाई तत्काल यही न्यूनतम हो र यसका लागि हामी चुनावमा जान्छौँ र राष्ट्रको निकास यो हो, त्यतातिर बल दिनु भएन। र त्यसले के हो भने प्रतिपक्षलाई खेल्ने ठाउँ भयो कि तपाईँहरू भन्नुहुन्छ यो संशोधनलाई पारित गराउनु, तर उता त जो आन्दोलनरत छ त्यसलाई मानिरहेको छैन, यो कसको इसारामा आएको भन्नेतिर एउटा बहस गयो। यहाँ न प्रतिपक्षले मानेको छ न प्रमुख प्रतिपक्ष स्वतः भइ नै हाल्यो। यहाँले हेर्नुभयो भने प्रश्न के आवाज आउन थाल्यो भने यो कसको इसारामा आएको हो होइन, यसरी पनि आउन थाल्यो नि कुरा। यो मतलब आन्दोलनरत पक्षले मानेकै छैन अनि यो कसको इसारामा यो संशोधन आएको भन्नेतिर एउटा बहस केन्द्रित गर्यो उहाँहरूले, मधेसी मोर्चाका साथीहरू। एक टिका भएर होइन हामी ठिक छ यति भयो भने न्यूनतम ढङ्गले हामी मानिदिन्छौँ र अहिले देशलाई निकास दिन्छौँ, तत्कालको लागि निर्वाचनमा जान्छौँ भन्नेतिर उहाँहरूले त्यो भोइस कतै बोलिदिनु भएन। त्यसले खेल्ने ठाउँ पायो र समय बर्बाद त्यसमा गयो बढी। र मलाई लाग्छ हामी टेबल पनि गऱ्यौँ, छलफल पनि भयो, एउटा प्रेसरमा गऱ्यो र त्यतातिर मलाई लाग्छ उहाँहरूले जो बल दिनु पर्थ्यो त्यतातिर आउनु भएन। र त्यसका लागि हामीले भन्यौँ अहिले फेरि सब वातावरण बिग्रियो र त्यसका लागि भन्यौँ अहिले न्यूनतम के हुन्छ त्यति गरौँ र पछि हाम्रो परिवेश परिपक्व भयो भने हामीले भनेकै चिज हुन सक्छ।
अब बहस फेरि फरक तरिकाले अगाडि बढेको हो मन्त्रीज्यू, तपाईँ कानुन मन्त्री पनि हुनुहुन्छ। अब तपाईँहरूको पार्टीगत रूपमा पनि यो निर्णय भएको हो कि अब संविधान संशोधनको विषयवस्तुमा खास गरिकन सीमाङ्कनको विषयवस्तुलाई थाती राखेर सीमाङ्कन आयोग मार्फत टुङ्ग्याउने गरी सहमतिको वातावरण अगाडि बढाउने वा सहमतिको लागि प्रयास थाल्ने जुन विषयवस्तुहरू अहिले जुन बहसको विषयवस्तुहरू छलफलको विषयवस्तु भइराखेका छन्, मोर्चा यसमा सहमति गर्लान् वा सहमतिको सङ्केत गरेका छन्?
ठिक हो। मलाई लाग्छ मोर्चाले सहमति गर्छ। कार्यदलको जसको पनि भोइस हामी देख्छौँ त्यो एउटा सकारात्मक छलफल छ भनेर उहाँहरू नै कार्यदलका नै सदस्यहरूले बोलेको अवस्था हो, जो मधेसी मोर्चाबाट प्रतिनिधित्व गर्छन्। बहस सकारात्मक छ, झन्डै झन्डै मिल्न थालेको छ। विश्वासीले एउटा आधार दियो भने मलाई लाग्छ कि एउटा थायी रूपको एउटा जो मतलब आयोग एउटा बनोस् र त्यसले सीमाङ्कनको टुङ्गो लगाओस् भनेपछि विश्वासीले एउटा आधार दियो भने टिओआर यस्तो देओस्, उसलाई जो कि एउटा अधिकार सम्पन्न, जसले उसले केही अथोरिटी बोकेको हुन्छ, उसले दिएको आयोगले दिएको रिपोर्टलाई चाहिँ लागू गर्न सक्ने गरी दियो भने मलाई लाग्छ विश्वासिलो आधार तयार गर्यो भने मधेसी मोर्चाले मान्छ भन्ने लाग्छ।
तर त्यही त आयोगहरू थुप्रा बने विगतमा पनि, ती आयोगले दिएका प्रतिवेदनहरू चाहिँ लागू नै नगर्ने एउटा परम्परा चाहिँ हाम्रो देशमा त विगतदेखि नै रहिआएको छ। संविधान सभा पहिलोमा पनि हामीले देख्यौँ, सीमाङ्कन जुन आयोग बनेको थियो तत्कालीन अवस्थामा पुनर्संरचना आयोग, त्यसले दिएको प्रतिवेदनहरूलाई त खासै दलका नेताहरूले औचित्य लागू गर्न त्यसलाई औचित्य ठानेनन् रहेछ नि त। फेरि भोलिका दिनमा त्यही हुने हो भने मधेसी मोर्चाको यहाँनिर यो शङ्का त जायज देखिन्छ नि, होइन?
त्यो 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 मधेसी मोर्चाले मात्रै चिन्ता गर्नुपर्ने विषय त्यसमा होइन। यहाँ माओवादी पनि त्यसबाट पीडित हो, प्रभावित हो र मलाई लाग्छ त्यो किन भयो, हामी संविधान जारी गर्न सकेनौँ। त्यतिखेर 11 प्रदेशको एउटा म्यान्डेट भइरहेको अवस्थामा त्यतिखेर मधेसी मोर्चाका साथीहरू त्यहाँबाट अलि अलग भएकै हो। त्यतिखेर एउटा अतिमा चिज भएर त्यहाँ संविधान जारी गर्न हामी चुकेकै हो र त्यस संविधान जारी गर्न नसक्दा हामी सबै क्षति भोगेकै हो। त्यो मधेसी मोर्चा पनि माओवादी पनि क्षति भोगेकै हो र शक्ति सन्तुलन फेरबदल हुँदा हामीले शक्ति सन्तुलनको आधारमा कम्तीमा संहितालाई स्वीकार गरायौँ। केही विषयहरूलाई धर्मनिरपेक्षता, होइन, समानुपातिक समावेशी सहभागिता र चाहिँ तपाईँको गणतन्त्र, यो चारवटा मुख्य आधारहरूलाई हामीले स्वीकार गराएरै संविधान सभामा हामी प्रवेश गऱ्यौँ। त्यतिखेर मलाई लाग्छ माओवादीले एउटा मतलब एग्रिमेन्ट गरे नै त्यतिखेर संविधान सभामा, दोस्रो संविधान सभामा प्रवेश गर्यो र त्यसको क्षति मात्रै मधेसी मोर्चालाई छैन, यो माओवादीलाई सबभन्दा ठुलो क्षति माओवादीलाई हो। उहाँहरूले त्यो नजिकबाट हेर्नु 10,000को बलिदानी माओवादीको नेतृत्वमा गएको छ। उहाँहरूलाई कम क्षति छ, हामीलाई बढी क्षति छ। मधेसी मोर्चालाई त्यसमा चिन्ता गर्नुपर्ने, दुःख मान्नुपर्ने विषयभन्दा पनि माओवादीलाई सबभन्दा पीडा छ र जो चिजहरू स्वाट्टै स्वीकार गरिदिने गरी हुनुपर्थ्यो त्यो शक्ति सन्तुलनको कारणले भएन। र त्यसमा पनि हामी यस पहिलो संविधान सभा जसरी भङ्ग गर्यो त्यसरी यही संविधान सभालाई बनाउने हो भन्ने जनता आधारभूत जो हामी मान्यतालाई यदि स्थापित गर्न सकिएन भने, संहितालाई बचाउन सकिएन भने, धर्मनिरपेक्षता होइन, गणतन्त्र र त्यसपछि समावेशी समानुपातिक सहभागितालाई बचाउन सकेन भने मलाई लाग्छ त्यो देश एउटा अन्धकारमा जान्छ, देश भुमरीमा जान्छ र यसले जनतालाई दुःख दिने मात्रै काम हुन्छ।
सरकारलाई
त्यसले हामीले के गर्यो भने यो संविधान सभाबाट संविधान जारी गर्नुपर्छ र जनताको आधारभूत जो चिजलाई रक्षा गर्नुपर्छ र बाँकी उपलब्धिहरू हामी बाँकी चिजलाई हामीले सङ्घर्षका रूपमा एउटा प्रक्रियाको रूपमा हामीले अगाडि बढाउँदै उपलब्धिहरू हासिल गर्नुपर्छ।
तर मधेसी मोर्चाका नेताहरूको भनाइलाई हामीले सुन्ने हो भने त त्यति सजिलै उहाँहरू चाहिँ सहमतिमा आउने सङ्केत देखाउनु भएको छैन। हिजो र अस्ति मात्रै राजविराज र विराटनगरमा ठाकुरजी र महतोजीको भनाइहरू सुन्दा त उहाँहरू तपाईँहरूले जुन अपेक्षा गर्नुभएको छ, आशा गर्नुभएको छ, यो सङ्घीय आयोगले सीमाङ्कनको विषयलाई टुङ्गो लगाउने गरी जुन प्रकारको एउटा परिकल्पना गरिँदैछ, सायद यो विषयवस्तुमा सहमति।
उहाँहरूको होइन, यो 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 यहाँले प्रश्न गरौँ, मैले के बोलेको छु त्यो भोइसले टिप्नुहोस्। यहाँले त्यो प्रश्न तेर्स्याउनु भयो कि एउटा त्यो विकल्प हुन्छ कि भन्ने हो। धेरै विकल्पहरू छ कि तपाईँ धेरै विकल्पमध्ये कुनैमा एउटामा सहमति हुनसक्छ। विश्वासिलो आधार बन्यो भने, सहमतिको विश्वासिलो आधार बन्यो भने मलाई लाग्छ त्यो मधेसी मोर्चाले मान्छ भने मैले, होइन। यो किन आयोग त एउटा विकल्पको रूपमा भयो, के के हुन्छ त्यो सहमति मतलब न्यूनतम सहमति गरेर जानुपर्छ, त्यो मधेसी मोर्चाको लागि पनि उपयुक्त हुन्छ र त्यो फाइदाजनक हुन्छ। तपाईँ भन्नुभयो भने उहाँहरूले जो एउटा स्वामित्व लिइराख्नु भएको छैन केही संशोधनहरूमा, जो विगतमा पनि पहिलो संशोधन भयो त्यसमा पनि उहाँहरूले स्वामित्व लिन सक्नु भएन भनेको विषयमा केही उहाँहरू वार्ता त्यतिखेर वार्तामा आउँदा धेरै कुराहरू अझ यो संविधानमा मतलब जारी गर्न सकिन्थ्यो। जो सीमाङ्कनको अहिले झगडा भइरहेको छ, तपाईँको लडाइँ भइरहेको छ, त्यो सीमाङ्कन त्यतिखेरै हुन सक्थ्यो। म नजिकबाट हेरेको छु, नेतृत्वको नजिकमा बसेर म हेरेको छु, जो कि उहाँहरू जसका लागि अहिले जति बल गरे हो नि त्यतिखेर पनि हुन सक्थ्यो।
अर्को जस्तै
उहाँहरू वार्तामा आउँदा एउटा त्यतिखेर पनि एउटा उहाँहरू स्वामित्व लिने हाम्रो कारणले यो भयो भन्ने पार्न सक्नुहुन्थ्यो मधेसी जनतामा। तर उहाँहरू जहिले पनि जो थ्रेट दिइराख्नु भएको छ आन्दोलनको, र अहिले पनि उहाँहरू निर्वाचनमा भाग नलिकन केही न्यूनतम समझदारी मतलब जनतालाई उपलब्धि नदिकन त्यसै आन्दोलनमा जानुभयो भने जनताबाट उहाँहरू त्यति सम्मान पाउनुहुन्न भन्ने मलाई विश्वास छ। किनकि उहाँहरू मात्रै जनतालाई दुःख दिने होइन कि उत्साहमा ल्याउने पनि एउटा जनतामा ऊर्जा उत्साह ल्याउने पनि सोच्नुपर्ने हुन्छ र त्यसका लागि आफ्नो स्वामित्व देखाउनुपर्छ। हामीले गर्दा यति पायो, जनतालाई त्यो दिनुपर्छ र जनता अहिले उत्साहित बनाउनका लागि निर्वाचन आवश्यकता बन्न गएको छ, होइन?
प्रधानमन्त्रीज्यू चीन भ्रमण जाने दिन नै एउटा प्रयास थाल्नुभयो। एक वर्षको अन्तरालपछि मधेसी मोर्चा, एमाले र सरकारमा रहेका दलहरूलाई एक ठाउँमा ल्याएर एउटा सहज वातावरण बनाउने र सहमतिका विषयवस्तुहरूलाई छलफलमा ल्याउनु भयो। त्यति बेला चाहिँ त्यसले रिजल्ट नदिए पनि उहाँ चीन गइसकेपछि ती बैठकहरू, ती छलफलहरू र ती विषयवस्तुहरूले केही गति पाएको अवस्था छ मन्त्रीजी?
त्यो निश्चित रूपमा त्यो दिन एउटा सहमति हुन्थ्यो। मलाई लाग्छ केही पाटो पक्ष नमिलेकै देखियो। हामीले पनि बुझाएको थियो आज सहमति हुँदैछ भनेर कतै न कतै सबैको उमा चाहिँ सचेत नागरिक कहाँ यो कुरा पुगिसकेको अवस्था थियो र मलाई लाग्छ त्यो नहुनु एउटा दुर्भाग्य हो। र अब सामान्य प्रधानमन्त्रीज्यू फर्किएपछि मलाई लाग्छ एउटा सहमतिको होमवर्क हुन्छ र सहमति हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यो दिन नहुनुको कारण अब के के भयो त्यो पाटो पक्षमा चाहिँ हामीले बुझ्न सकेका छैनौँ। सामान्य प्रधानमन्त्री उता लागिसक्नु भएपछि हामीले त्यो बुझ्ने प्रयास पनि गरेनौँ।
लगभग अब निर्वाचनको 45-46 दिन बाँकी छ मन्त्रीज्यू।
हजुर,
जुन प्रकारको फेरि पनि मैले त्यही जोड दिएँ, जुन एउटा पर्वको रूपमा 18 वर्षपछि हुन लाग्यो स्थानीय तहको निर्वाचनमा जुन जोस जाँगर र मुलुक नै होमिनु पर्ने थियो, सो नभइदिँदाखेरि कतै अमिलो, कतै टर्रो, कतै मिठो, कतै गुलियोको अवस्था अहिले देखिन्छ। यो वातावरणलाई चिर्न सकिएनन् भने अझ पनि 2 नम्बर प्रदेश बाहेक अन्य ठाउँमा निर्वाचन गराउँछु भने सोचका साथ सरकार अगाडि बढेको हो।
सरकार त्यस्तो कतै पनि सोचेको छैन जो कि होइन कसैलाई कुनै प्रदेशलाई छोडेर कुनै प्रदेशलाई छोडिदिएर निर्वाचनमा जाउँ भन्नेतिर सरकारको म्यान्डेट छैन। सरकारको म्यान्डेट के हो भने सबै पक्षलाई समेटेर एउटा राष्ट्रिय सहमति कायम गरेर न्यूनतम समझदारी निर्वाचनका लागि न्यूनतम समझदारी कायम गरेर हामी अगाडि बढ्छौँ भन्नेतिर सामान्य प्रधानमन्त्रीको एउटा म्यान्डेट हो, सरकारको म्यान्डेट हो भन्ने बुझ्नुपर्छ। र मलाई लाग्छ जहाँसम्म यहाँ जो कन्फ्युजको वातावरण देखिन्छ नि, कतै टर्रो, कतै अमिलो, कतै पिरो, कतै गुलियो जो देखिन्छ, यो हामीले गर्दा भएको हो भन्ने लाग्छ। हामी त्यो वातावरण बनाउनकातिर सबै पक्ष, हामी सबै तबका चाहिँ त्यसमा ध्यान दिएनौँ। सबै कन्फ्युजका वातावरण
किनभने निर्वाचन आयोगले पनि यो तपाईँहरूमाथि प्रश्न के उठाउनु भयो भने कानुन बनाइदिनु भयो, नीति बनाइदिनु भयो, सबै थोक दिनुभयो, राजनीति सहमति गरिदिनुहोस् न, खै राजनीति सहमति भनेर सोधिन थाल्नुभयो तपाईँहरूलाई।
म भन्दैछु नि त यहाँ हामी म भन्दैछु नि यहाँ हामी भनेपछि सरकारलाई नभन्नु होला, यो सबै जति हामी तबका छौँ नि एउटा राष्ट्रप्रतिको जवाबदेही, जनताप्रतिको जवाबदेही ढङ्गले हामी सोचेका छैनौँ। थोरै गम्भीरता साथ सबै आफ्नो अडानबाट थोरै लचक भइदियो भने मलाई लाग्छ प्रमुख प्रतिपक्ष थोरै लचक भएर देखाइदिने, आन्दोलन पक्ष जो भन्छ नि हामीले भने जस्तो यस्तो यस्तो गर भनेर थ्रेट दिने, त्यो स्वभाव त्याग दिनुपर्ने, थोरै लचक भएर आउने र त यता सरकारको जो मर्म साथ जो आएको छ, एउटा गम्भीरता साथ जो संशोधन गराएको छ त्यसप्रति सबैको पूर्वाग्रहित भावना हटिदियो भने मलाई लाग्छ अहिले राष्ट्रिय एकता कायम हुन सक्छ। तर पूर्वाग्रहित भावनाले हामीमा धेरै एउटा मतलब यो घर गरेको विषय एउटा त्यो हो जो कि प्रमुख प्रतिपक्ष यो गर्यो भने कहीँ जस जाला, यो सरकारलाई जस जाला कि भन्नेतिर सोचेको अवस्था हो। प्रमुख प्रतिपक्ष पनि त्यसरी सोच्नु भएन। उता हामी दुईवटा अति भन्छु के, यो प्रमुख प्रतिपक्ष के भन्छ भने निर्वाचनमा जानुपर्छ देश अहिले, मतलब देशलाई अहिले संशोधनको आवश्यकतै छैन, मतलब अहिले देशलाई आवश्यकता निर्वाचनको छ र निर्वाचन छ भने निर्वाचनको वातावरण पनि त बनाउनु पर्छ। त्यसका लागि सरकारले ल्याएको संशोधन एउटा न्यूनतम समझदारीको लागि यसप्रति थोरै लचक भइदिने प्रमुख प्रतिपक्षको त्यो एउटा स्वभाव विगतमा जो देखिएन त्यसले जनता चिरियो, जनतामा एउटा आक्रोश जाग्यो। एउटा राष्ट्रिय पार्टी प्रमुख प्रतिपक्ष पनि हो, थोरै लचक भइदिने एउटा स्वभाव देखाउनै पर्छ र अलि पछिल्लो दिनमा थोरै लचक भएको पनि देखियो। यता चाहिँ मधेसी मोर्चाका साथीहरू यो संशोधन जो दर्ता गरेर सरकारको संशोधन एउटा अतिमा के भने होइन त्यो संशोधन पारित भयो भने हामी मान्दैनौँ, हामी फेरि आन्दोलनमा जान्छौँ भनेर थ्रेट आउन थाल्यो। यसले के दियो भने दुईटा अतिले वातावरण बिगारेकै हो। अब जे जे भन्नुहोस्, एउटा गम्भीरता साथ अलि आफ्नो अडानबाट थोरै लचक भइदिने जो स्वभाव देखाउनु पर्थ्यो जनता र राष्ट्रका लागि त्यो भएन, त्यो दुर्भाग्य भयो र त्यसले धेरै समय एउटा खर्च भयो। यसमा अहिले पनि हाम्रो आग्रह के छ भने सबै पक्ष आफ्नो ठाउँबाट जवाबदेही ढङ्गले सोचौँ, राष्ट्र र जनताप्रतिको चिन्ता जो देख्नु सबै पक्षमा देखियो, सरकारले मात्रै सोचेर हुँदैन। यहाँ यहाँ राष्ट्रिय सहमति कायम गर्दा राष्ट्रिय एउटा सङ्कटमा आउँदा सबै पक्ष चाहिँ जवाबदेही ढङ्गले सोच्ने हो, हामी पनि यो राष्ट्रको नेतृत्व गर्ने हो भन्ने ढङ्गले सोच्नु पर्यो, हाम्रो पार्टी पनि राष्ट्रिय पार्टी हो भनेर सोच्नु पर्यो। यसरी आयो भने मलाई लाग्छ समस्याको हल हुन्छ। नभए के हुन्छ भने तपाईँको राष्ट्रिय एउटा दुर्घटनामा पर्ने खतरा हुन्छ, होइन?
हो, तर निर्वाचन आयोगको जुन सङ्केत थियो त्यो सङ्केतको अर्थ हामी यो बुझ्न सक्छौँ कि दलहरू बीच एउटा न्यूनतम सहमति नभइकन निर्वाचन गराउन हामीलाई कठिन छ भन्ने कुराको उहाँहरूको भनाइमा त्यस्तो किसिमको एउटा उद्देश्य र एउटा आशय चाहिँ लुकेको देखियो।
र त्यो निश्चित रूपमा उहाँहरूले त्यो बोल्ने एउटा त्यो जो देख्छ वातावरण, जो देख्छ मधेसमा जो समस्या, थारूबानमा जो समस्या देख्छ, उहाँहरूले त्यसलाई त्यसरी साङ्केतिक रूपमा भन्नु जायजै हो भन्ने लाग्छ। किनकि अब एउटा भाँड भैलोको रूपमा तपाईँ एउटा कुनै राम्रो काम गर्दै हुनुहुन्छ, त्यसमा भाँड भैलो हुनु त्यति राम्रो हुँदैन र त्यहाँको जनता प्रभावित स्वतः त्यहाँको कामहरू प्रभावित हुन्छ, त्यहाँ मतलब जनता स्वतै निराश हुन्छ। र मलाई लाग्छ जुन प्रदेशमा जुन ठाउँमा उहाँहरूले त्यो समस्या देखेको छ त्यस हिसाबले उहाँहरूले त्यहाँ बोल्नुभएको र त्यसैलाई सरकारले एउटा सहमतिमा ल्याउनका लागि अहिलेदेखि होइन, सरकार गठन सरकार बन्नेदेखि एउटा कसरत भइरहेको छ र स्टेप बाई स्टेप केही न केही अगाडि बढाइरहेको छ।
हो,
र अहिलेको जो वातावरण तपाईँ यसरी हेर्नु भने एउटा आन्दोलनको धम्की दिएर यो संशोधन मान्दैन भनेर आन्दोलनमा गए जस्तो, अर्को चाहिँ अर्को आन्दोलनमा यो संशोधन पारित भयो भने हामी राष्ट्र विखण्डनमा यो जान्छ, हामी पुरै आन्दोलन गर्छौँ, यसलाई कुनै पनि हालतमा पारित गर्न दिँदैनौँ भन्नेतिर गयो नि। दुईवटा अलि समय कस्तो मतलब ओझेलमा बनाइदियो भने एउटा कन्फ्युजको वातावरण तयारी गर्यो र त्यसले मलाई लाग्छ यो समय अलि त्यो जटिलता मतलब एउटा सरकारलाई थोरै अप्ठ्याराहरू त्यहाँ मतलब गुज्रिनु पर्यो, त्यहाँ थोरै अप्ठ्याराहरूको सामना गर्नु पर्यो। र मलाई लाग्छ अहिले थोरै परिस्थिति एउटा सामान्य बनेर आएको छ कि न्यूनतम समझदारी गरौँ, एउटा विश्वासिलो आधार बनाऊँ र हामीले एउटा राष्ट्रलाई निकास देऊ र निर्वाचनमा देशलाई निर्वाचनमै बनाऊ भनेर सरकारको एउटा आग्रह हो र त्यसमा मलाई लाग्छ सहमति हुन्छ। यहाँ जे जे भन्नुहोस्, एउटा वातावरण जनताको दिमाग बनिसकेपछि सहमतिमा आउनै पर्छ, जो कसैलाई पनि सहमतिमा आउनुपर्छ।
पछिल्लो समय मन्त्रीज्यू, पछिल्लो समय
जनताको दिमाग यसरी हेर्नुभयो भने यहाँले नै भन्नुभयो जनताको दिमाग त उत्साहमा आइसकेको छ निर्वाचन लागि, मलाई पनि भन्नुहुन्छ भने निर्वाचन लागिसकेको छ ग्राउन्डमा तपाईँको धरातल जनताको होइन
हो, हाम्रो बुझाइ के हो भने जनतालाई निर्वाचन लागे पनि शीर्षस्थ नेताहरूलाई पोलिटिकल सिनारियो चाहिँ त्यही लेभलको उत्साहले भरिदिएको भए सायद अझ यो चाहिँ माहौल झन् निर्वाचनमय हुन्थ्यो कि भन्ने अपेक्षा हो।
उत्साह त्यो यहाँले अब प्रश्न क्वेसन गर्न सक्नु भएको छैन, यहाँ जतातिर क्वेसन तेर्स्याउन खोज्नुभएको छ, अलिक साङ्केतिक ढङ्गले बोल्नुभएको छ। मलाई लाग्छ सरकारको जति तादरुकता उत्साह जो निर्वाचनमा छ त्यो सबै पक्षको त्यतिकै छैन, अहिले पनि कन्फ्युजमा छ कि के होला नहोला, सहमति भएको छैन, यतातिर जो छ नि यसले बिगारिरहेको छ त्यो कन्फ्युजमा।
मन्त्रीजी, म अलिकति विषयलाई अरूतिर लगेँ।
हजुर हजुर,
जस्तै अहिले निर्वाचन दल सम्बन्धी विधेयक ल्याउनु भयो, त्यसमा थ्रेसहोल्डको विषयवस्तुलाई चाहिँ ल्याइदिनु भयो। यसबाट चाहिँ साना दलहरू चाहिँ आन्दोलित भएको अवस्था छ र उहाँहरूले तपाईँहरूले यो चाहिँ दुई दलीय तानाशाही लाद्ने प्रयास हो भनेर भनिराख्नु भएको छ। यो थ्रेसहोल्ड खास गरिकन अहिलेकै अवस्थामा हाम्रो लागि आवश्यक थियो र भने उहाँहरूको प्रश्नलाई पनि तपाईँहरूले सुल्टाउन सक्नु भएको छैन, त्यसलाई चाहिँ सम्झाउन सक्नु भएको छैन।
होइन, हामी सम्झाएको छौँ, त्यहाँ टेबल हुँदै गर्दा पनि त्यसको जवाब दिएको छ। यहाँ प्रश्न बुझ्नु होला, तीन दलीय उहाँहरूले तनाशाह भनेको छ, तर यो मलाई लाग्छ एउटा व्यवस्थित बनाउनका लागि जो यो गरेको छ थ्रेसहोल्ड त्यो धेरै अन्यथा लिनु हुँदैन। उहाँहरूले पनि एउटा मेजोरिटी साना दलहरूले एउटा चाहिँ मोर्चा बनाएर एउटा चिन्ह प्राप्त गरेर त्यो लड्न सक्नुहुन्छ। यदि ठुला दलदेखि एलर्जी कुनै ऊ छ भने होइन, उहाँ होइन निषेध होइन कि अब एउटा त व्यवस्था मतलब हाम्रो व्यवस्थापन यसरी कमजोर बनेर गएको छ, थोरै व्यवस्थापन हुनु पर्यो।
तर एक किसिमको निषेधको राजनीतिको सुरुवात हो नि, होइन र?
धेरै देशकाहरूका उदाहरणहरू छन्, धेरै देशमा नभएको पनि उदाहरणहरू छ।
व्यावहारिक पक्षलाई नहेरिकन चाहिँ थ्रेसहोल्ड ल्याइयो भन्ने सवाल पनि छ मन्त्रीज्यू।
व्यवहारिक पक्ष भन्नाले के बुझ्ने? व्यवहारिक पक्ष भन्नाले के बुझ्ने के
अब जस्तै अहिले चाहिँ मानिलिनुहोस् एउटा चाहिँ हामीले सोचेको जस्तो प्रत्यक्षबाट पनि कुनै दलले एउटा सिट जितेनन् र समानुपातिक मुलुकभरि नै एउटा निर्वाचन क्षेत्रबाट समानुपातिकबाट 2-3% मत नल्याइकन 2.5% मात्रै मत ल्यायो भने त्यो मतको सम्मान गर्ने विषयमा केही पनि बोल्नु भएको छैन। ती मतलाई सम्मान गर्नु पर्दैन हामीले।
होइन, अहिले हामी मतलाई सम्मान गर्छौँ। यहाँ अब प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी कानुन बनाउने सवालमा पनि एउटा त्यो बनाउन बाँकी नै छ र मलाई लाग्छ उहाँहरूले जुन ढङ्गले अब यसरी लिनुभएको छ जो कि सम्मान भएन भनेर, मैले के भने पहिले नै भने यो जब आकलन उहाँहरूलाई त्यो हुँदैछ भने उहाँहरू पनि एउटा मोर्चा कायम गरेर एउटा चिन्ह प्राप्त गरेर त्यो गर्न सक्नुहुन्छ, त्यसको सदुपयोग गर्न सक्नु। अहिले पनि त कतिको मत यति छ नि,
पार्टीको त फरक फरक आइडियोलोजी, विचारधारा र एउटा एजेन्डाहरू हुन्छ नि। अब मोर्चाबन्दी भन्ने कुरा एउटा बाध्यात्मक अवस्था होलान्,
हुन्छ। मोर्चाबन्दी त्यो के का लागि मोर्चाबन्दी त मतलब यो व्यवस्थापन जो गरेको छ राज्यले यसरी गरेको छ, त्यसका लागि हामीले एउटा मोर्चा बनाएर एउटा आफ्नो मतलाई आकलन त यसरी प्रष्ट हेर्न सक्नुहुन्छ।
तर हामीले व्यवस्थालाई मध्यनजर गर्ने हो भने अहिलेसम्मकै राजनीति परिवेशलाई अध्ययन गर्ने हो भने त साना दलको गल्ती त देखिया छैन कहीँ पनि। यो देशमा गल्ती गरेको चाहिँ ठुलै दलले हो, कुनै पनि ठाउँमा देशलाई अप्ठ्यारो पारेको ठुलै दलले हो, यो देशमा अव्यवस्थाको सुरुवात ठुलै दलबाट भएको हो। तर रोकिन खोज्दैछन् साना दललाई। अलिकति अन्याय पो भयो कि, र अहिले उपयुक्त समय होइन कि हाम्रो जस्तो विकासोन्मुख देशमा जनता त्यति सुसूचित नभएको अवस्थामा र जनतामा निर्वाचनमा विशुद्ध रूपमा आफ्नो अधिकारको प्रयोग गर्न सक्ने खुलस्त रूपमा वातावरण नभएको अवस्थामा हामीले यो थ्रेसहोल्डको प्रयोग गर्दा फेरि पनि बाहुबलीहरू नै आउने सम्भावना त रह्यो त मन्त्रीज्यू।
ठिक छ, यो मैले होइन, त्यो होइन, त्यो मैले भने नि उहाँहरूको आफ्नो मतको सम्मान हुन्छ र एउटा उहाँहरूलाई जब लाग्छ कि यति मत हाम्रो हो र योभन्दा अलि थोरै बढ्न सक्छ या घट्न सक्छ, त्यस हिसाबमा उहाँहरूले एउटा साझा एउटा चिन्ह लिएर चाहिँ यो गलत हो, यो व्यवस्था गलत भयो भनेर त्यसको लागि भोलिका दिनमा साबित गर्न सक्नुहुन्छ त्यो चिजलाई। र अहिले जो व्यवस्था राज्यले गरेको छ, एउटा जो कानुन पास भएको छ, त्यसलाई उहाँहरूले एउटा व्यवस्थित ढङ्गले कसरी अगाडि बढाउने, जो कि यो गलत हो, यदि गलतै हो भने भोलिका दिनमा त्यो त गलत साबित भएर जान होइन।
हो, तपाईँहरूले यो पनि गर्न सक्नु भएको छैन मन्त्रीज्यू।
यदि त्यो उहाँहरूलाई त्यसो लागेको छ
मन्त्रीज्यू एउटा पनि अझै पनि के छ भने 3% मत ल्याउने चाहिँ राष्ट्रिय दल चाहिँ हुने, राष्ट्रिय दल, क्षेत्रीय दल वा कस्तो अवस्थामा के गर्ने भन्ने कुराको पनि डेफिनेसन गर्नुभएको छैन। राष्ट्रिय दल भन्या के हो, क्षेत्रीय दल भन्या के हो, स्थानीय दल भन्या के हो? भोलिको दिनमा त राजनीतिक रूपमा कतिपय दल त स्थानीय स्तरमा पनि त जन्मिन सक्छन् नि।
त्यो राष्ट्रिय दल भनेर परिभाषा त्यहाँ प्रष्ट यहाँले भने जस्तै अब एउटा प्रत्यक्षमा जित्नुपर्ने, 3% ल्याउनु पर्ने होइन, यसरी त्यो राष्ट्रिय दलको मान्यता पाउँछ भनेर प्रष्टैले त्यो अहिले त प्रतिनिधि सभाको कानुन बन्न बाँकी छ, त्यसमा त्यो व्यवस्थाहरू गरिन्छ।
ल्याएनन् भने चाहिँ त्यसलाई चाहिँ कहाँ राख्ने फेरि?
प्रदेश सभाको कानुन बन्न बाँकी छ, त्यसमा त्यो व्यवस्था गर्न सकिन्छ। त्यो दुईटा कानुन अहिले होइन तत्काल मतलब प्रदेश सभा र प्रतिनिधि सभाको कानुनमा ती विषयवस्तुहरूलाई इन्क्लुड गर्न सकिन्छ।
अन्तिम प्रश्न गरे मन्त्रीज्यू, पछिल्लो समय कार्यकारी र न्यायालयको बिचमा एक किसिमको द्वन्द्वको अवस्था नै देखिएको अवस्था हो। खास गरिकन नेपाल प्रहरीको प्रमुखको आइजिपी प्रकरणमा कतिपयले चाहिँ कार्यकारीमाथि न्यायालय हाबी हुन खोजेको हो वा ओभरटेक गर्न खोजेको हो जस्तो देखिएको अवस्था छ र न्यायालयले एउटा निर्णय गरिसकेपछि जुन प्रकारको निर्णय छ सोही अनुसार सरकारले त्यसलाई कार्यान्वयन नगर्ने हो कि भने एक किसिमको चाहिँ मानसिकता र एक किसिमको सन्तासको अवस्था आएको हो। न्यायालय र कार्यपालिकाको बिचमा यो द्वन्द्वको अवस्थालाई साम्य कसरी पार्नुहुन्छ तपाईँ?
अब मलाई द्वन्द्व भन्नु हुँदैन। अब यसलाई द्वन्द्व किन भन्ने, किनकि कार्यपालिकाले एउटा आफ्नो काम गर्छ र मलाई लाग्छ त्यो न्यायपालिकाले गर्नुपर्ने आफ्नो काम गरिरहेको अवस्था हुन्छ। यसलाई द्वन्द्वको रूपमा हामीले बुझ्नु हुँदैन। पहिलो होइन, त्यो कति त्यही त हो, हामीले खालि त्यतातिर चिजलाई मात्रै टक्राउने, हामी त्यतातिर लिनै हुँदैन।
देखियो, कतिपयले त भनिरहेछन् मन्त्रीज्यू।
हामी हिजोको दिनमा धेरै तितो अनुभवहरू पनि गरेको अवस्था हो।
त्यसो भए त न्यायालयले, सर्वोच्च अदालतले एउटा निर्णय गरेर सरकारलाई दिएको आदेश चाहिँ लागू गर्नुपर्ने हो।
हामी के संविधान सभा, यता सुन न, मैले भन, यता तितो अनुभव पनि हामीले भोगेकै हो नि त।
हो
संविधान सभा भङ्ग हुँदा हामीले मान्यौँ कि मानेनौँ, त्यो न्यायपालिकाको निर्णय थियो, हामी कुनै टकरावमा त गएन नि त, मान्यौँ।
हो हो।
त्यस्तै अहिले सरकारले एउटा काम गर्यो, न्यायपालिकाले त्यो अनुचित लाग्यो र एउटा निर्णय गर्यो। यसलाई
खोइ त सरकारले लागू गर्दैन नि त मन्त्रीज्यू, सरकारले त लागू गर्नुपर्ने हो।
यस्तो के मैले त भन्न दिनुहोस् न, भन्न दिनु, लागू गर्ने विषय जहाँसम्म मैले भने नि क्याबिनेटको बैठक हुन्छ, त्यसपछि न्यायपालिकाको जो निर्णयलाई यसरी हेरिन्छ, न्यायपालिकाको चिठी होइन, सर्वोच्चको एउटा चिठी कस्तो चिठी आएको छ, के भाषा छ र त्यसअनुसार के गर्नुपर्ने हो र त्यो आफ्नो सरकारको आफ्नो काम कारबाहीको समीक्षासहित एउटा निर्णय गर्ने हो। र यसरी न्यायपालिकाको निर्णयप्रति हामी सर्वोच्चको निर्णयप्रति हामी चाहिँ टिका टिप्पणी चाहे कुनै उ गर्ने, उहाँहरूले जे आफ्नो देख्नुभएछ, जे गर्नुभएछ, हामी त्यसलाई सम्मान गरौँ र काम कारबाही गर्दै गर्दा सरकारले आफ्नो मतलब बैठकबाट निर्णयबाट चाहिँ केही समीक्षासहित आफ्नो निर्णयलाई पुनर्विचार गर्ने हो या के निर्णय गर्ने हो त्यो गर्ने नै हुन्छ। र त्यसका लागि सरकारले गरिदिएन भनेतिर हुँदैन कि एउटा प्रक्रिया हुन्छ, बैठक हुन्छ होइन, बैठकबाट होइन के छ त्यो निर्देशनमा के छ, निर्णयमा के छ त्यसलाई हेरिन्छ र त्यस अनुसार कानुन त के गर्दा ठिक हुन्छ होइन।
मन्त्रीज्यू, हामी आशा गरौँ प्रधानमन्त्रीजी चीन भ्रमणबाट आइसकेपछि दलहरू बिचमा जुन सहमतिको ब्रेक थ्रु गर्ने जुन एक किसिमको सङ्केतहरू देखा परेको छ त्यसले मूर्त रूप लिनेछन् र त्यो सायद 100% चाहिँ त्यो मूर्त रूप लियो भने चाहिँ एक किसिमको सहज वातावरण बन्ने सम्भावनामाथि हामी आशातीत हुने सम्भावना छ, हामी आशा गरौँ।
ठिक छ, ठिक छ, यो गर्नै पर्ने हुन्छ र हामी पनि आशावादी छौँ, जनता आशावादी छ, एउटा सहमतिमा देश जान्छ र निर्वाचनमै वातावरण बन्छ भन्ने कुनै अतिमा हामी जानु हुँदैन। राष्ट्रिय सहमति खोज्नुपर्छ, न्यूनतम समझदारी खोज्नुपर्छ भन्नेतिर सबैको बुझाइ छ र केही न्यूनतम समझदारीद्वारा अहिलेको समस्यालाई, अहिलेको जटिलतालाई समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने सबैको बुझाइ भएकोले यो हुनैपर्छ र जो कोही यसबाट पन्छिनु हुँदैन भन्ने मेरो आग्रह हो।
धन्यवाद मन्त्रीज्यू, फेरि पनि स्टुडियोसम्म आइदिनु भयो, यहाँको व्यस्त समयको बिच पनि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद यहाँलाई पनि।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कानुन मन्त्री अजय शङ्कर नायकज्यू। उहाँको भनाइलाई साप्टे लिँदै मैले भन्नुपर्ने हुन्छ, दलहरू बिचमा एक किसिमको गम्भीर छलफल जारी रहेको छ। प्रधानमन्त्रीज्यू चीन भ्रमणबाट आएपछि सम्भवतः सहमतिको वातावरण बन्नेछ भने आशा गरौँ, अपेक्षा गरौँ, कामना पनि गरौँ। दलहरूको बुद्धि फिरोस्, देशलाई निकास दिनको लागि एक कदम सबै पछि हट्नुपर्ने अवस्था छ, देशलाई जोगाउनु पर्दछ। आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.